हेलो गाइस, दर्शक नमस्ते। म फेरि एउटा सानो भिडियो लिएर तपाईँहरूको माझ आइसकेको छु है। आज ढिला भयो यो भिडियो बनाउँदा पनि, अब यताउता गर्दा गर्दै अहिले चाहिँ तपाईँको ग्रिसको 9:15 भयो होइन रातिको। मान्छेहरूले सोधिरहनुहुन्छ अब होइन, नेपालबाट डाइरेक्ट आउन मिल्छ मिल्दैन भन्ने कुरा गर्नुहुन्छ, तर मलाई थाहा थिएन। अनि मैले चाहिँ के भन्दै भन्दाखेरिमा खासै मलाई थाहा छैन, सायद मिल्दैन कि भन्ने कुरा गर्थेँ, तर मिल्दो रहेछ है। तपाईँको चाहिँ सिजनली भिजा 6 महिनाको मिल्दो रहेछ है। अनि त्यो 6 महिना काम गरिसकेपछि चाहिँ तपाईँ चाहिँ घर फर्किनु पर्ने रहेछ, नेपाल चाहिँ फर्किनु पर्ने रहेछ। तर यहाँ अब म घर फर्किँदैन यतै काम गर्छु भन्यो भने चाहिँ साहुले अब मान्दैन अरे बाहिर दिन चाहिँ, उसँग आफ्ना कन्ट्याक्टमा ल्याएको मान्छे बाहिर यति इलिगल छोड्न मान्दैन अरे, त्यही भएर घरै जानुपर्छ अरे होइन। यदि तपाईँ अनि इलिगल भएर अब त्यहाँ साहुलाई नसोधिकन यताउता उनको कुरा नसुनिकन भागेर काम गऱ्यो भने इलिगल भएर काम गर्नुपर्ने हुँदो रहेछ है। तर अब म घर जान्छु ल, उसको कुनै कुरा सुन्यो भने म घर जान्छु भन्यो भने चाहिँ ल अब त्यस्तोमा चाहिँ तपाईँले चाहिँ टिआरसी बनाइदिँदो रहेछ, के के पेपरहरू बनाएर चाहिँ अर्को सिजन हान्दा अर्को सिजनमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ अरे। तर इजिली भन्नाले पनि अब त्यहाँ पनि के के प्रोसेसहरू छ अरे होइन। जस्तै अब तपाईँको अहिले जस्तै टिआरसी बनाइदिएर घर पठाइदियो अथवा पेपरहरू के होला होइन, त्यो बनाएर घर पठाइदियो भने चाहिँ तपाईँ त्यहाँबाट चाहिँ यस्तो लामो प्रोसेस गर्नु परेन, खालि टिकट काट्ने, भिजा स्ट्याम्प लाउन चाहिँ अब जानुपर्छ होला दिल्ली कतातिर। अनि त्यहाँपछि चाहिँ अनि टिकट काट्ने सिधा आउने, तपाईँले मेन पावर एजेन्टहरू खोजिरहनु चाहिँ पर्दैन भन्न मैले सुनेको छु होइन, सुन्ने खबर आएको छ। यस्तो यस्तो गाइज, अनि हेरेर साथ दिनु र मेरो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्दै गर्नुहोस्। मैले थाहा भएको कुराहरू तपाईँ माझ पुर्याउने नै छु होइन। यस्ता यस्ता भिडियो थाहा पाइरहनुलाई चाहिँ अब यसो साथ नछोड्नु, मैले थाहा भएको कुराहरू तपाईँहरूलाई भन्नेछु है गाइज। ओके, अब हामी फेरि अर्को भिडियोमा भेटौँला। ओके, अहिलेको लागि चाहिँ बाई बाई गाइजहरू।